साथीहरू नमस्कार। म आज पहिलो यो बेलौतीको पहिलो हार्भेस्टिङ गर्दैछु। आज 22 सालको दशैंको दिन छ, शुभ दिन, मुहुर्त पनि छ। मैले यो दुई खालको बेलौतीहरू अहिले टिपेको छु। यो ताइवान पिङ्क भन्ने बेलौती हो। यो ताइवान पिङ्क भन्ने बेलौती पनि ठुलो साइजमा बनाउन सकिन्छ, लगभग 700 ग्राम जति बनाउन सकिन्छ। तर यसलाई हामीले किलोमा 3टादेखि 4वटा चढ्ने गरेर हामीले यो ब्रान्डिङ मार्केटिङ गर्ने सोचाइमा छ। अहिले हेर्नको लागि मात्रै ठुलो बनाएको। यसलाई तौलेर हेर्छु मैले कति रहेछ। र 00 आयो, कति छ? 620 ग्राम रहेछ। यो 700 ग्रामसम्म मजाले बनाउन सकिन्छ। अनि 620 ग्राम, यसलाई 700 ग्रामसम्म मजाले बनाउन सकिन्छ। तर यो सानो साइजमा चाहिँ बनाउनु हो। यही ताइवान पिङ्कका यो अरू बेलौतीहरू छन्। मैले यो बाल्टीबाट सुरु गर्छु। यो बाल्टीमा यसरी चाहिँ बाल्टी राखेँ। अनि यो मैले यसलाई अब जिरोमा लैजान्छु। सायद जिरोमा गयो, जिरो भयो। यो बाल्टी राख्दा जिरो भएको छ। अब यहाँ यो ताइवान पिङ्कलाई राख्छु। कति रहेछ मेरो आजको हार्भेस्टिङ भन्ने मैले यहाँ हेर्न खोजेको छु। तर यहाँ यसो भित्र पनि हेर्नु पाए राम्रो हुन्छ होला भिडियोले। यो बेलौती बेलौती मात्रै छ, अरू केही छैन। अनि यसका चाहिँ खास दानाहरू कोहीको ठुलो यहाँ राखिराखेन, मैले बिर्सेँ। यस्ता किसिमका दानाहरू छन् ठुलो साइजमा। यसलाई मैले यसमा राख्छु। यो पनि मेरो आजको हार्भेस्टिङ, यसलाई पनि यहाँ राख्छु। यहाँ अलि दसैँको बेला भएर हतार हतार छु। यो ताइवान पिङ्कको हार्भेस्टिङ मैले यति नै गरेँ आज, किनभने दसैँमा आउने इष्टमित्रलाई खुवाउनलाई मात्रै टिपेको छु, यो खास बेच्नको लागि होइन। अनि मैले तपाईँहरूलाई त्यो उसको देखाउँछु, भ्यानारको भ्यानार हो यो, जाबो बेलौती भनेर मैले जसलाई भन्छु त्यो बेलौती हो। यो धेरै टेस्टी हुन्छ। बेलौती अझै पनि टेस्ट आइसकेको छैन, किनभने असम पानी बढी परेको छ। जति चाहिँ अब यो पानीको मात्रा घट्छ नि त्यति चाहिँ टेस्ट मजा हुन्छ। यो मेरो ताइवान पिङ्क कति रहेछ, त्यति धेरै टिपेको छैन।
कति 10 किलो जति 9 861।
ठिक छ। यो भर्खरकोले दसैँमा इष्टमित्रलाई खुवाउने गर्ने हो। धेरै साथीहरूले खानु मन पराउनुहुन्छ।
11 11.5 किलो।
11.5 किलो यो चाहिँ मैले आज हार्भेस्टिङ गरेँ। हाम्रो गाउँमा चाहिँ अब यो बेलौतीहरू छैन, तर मेरोमा चाहिँ के छ भन्दाखेरि अब यो पछाडिको लागि फलाएकै बेलौतीहरू छन् नि, यिनीहरू अझै एक महिनाभन्दा पछि बल्ल पाक्छन्। यो निकालेको छ। अलि यसमा हेरौँ, यसरी यो एक महिनाभन्दा पछाडि पाक्छ। हाम्रोतिर बेलौती पाक्ने सिजन गइसक्यो। अब अहिले बेलौतीको बुट्टाहरू उयो सदाफल भन्ने जस्तो चाहिँ कता कता भेटिन्छ मात्रै, नत्र भेटिन्न। तर यो लटकै रूपमा जस्तै एक नासका छन् नि, यो यसलाई लट भनिन्छ। यो सदाफल चाहिँ होइन, यसलाई यो अगाडि फल्ने बेलौतीलाई पछाडि चाहिँ बनाएको। र यो बेलौतीमा मैले यो व्यावसायिक उत्पादन गर्न गइरहेको छु। र भोलि गएर भोलिका दिनहरूमा यो चाहिँ स्याउसित कम्पिटिसन गर्छ। स्याउभन्दा यसलाई रोज्न सक्छन् भन्ने मलाई लाग्छ। यो खास गरी पाइल्सका मान्छेहरूले र गेस्ट्रिकका मान्छेहरूले अझै धेरै मन पराउँछन्। बेलौती सबैले नै मन पराउँछ। यो छोटो क्लिप आजको दसैँको दिन बनाएको क्लिप हेरिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।